हुन्छ भाइ, जय मसीह। ल समय लिनुहोस् है।
हुन्छ दाजु, जय मसीह, धन्यवाद समयको लागि। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्, आज पनि हामीलाई यो सुन्दर समय दिनुभयो, सुन्दर जीवन दिई हामीलाई राख्नुभएको कारण यो साँझ पख फेरि पनि यसरी हामी साईप्रस मण्डलीलाई यो जिउँदो पानी अनलाइन यसरी रचना वाचन गर्नको निम्ति हामीलाई यसरी सो अवसर दिनुहुने हाम्रा यसरी आयोजक कफरनहुम प्रार्थना मण्डली कुवेतका सम्पूर्ण प्रभुका प्रियजनहरू मण्डलीहरूलाई हामी हृदयबाट यसरी साईप्रस मण्डलीको तर्फबाट धन्यवाद दिन्छौँ यो जुन अवसर दिनुभएको लागि। अनि फेरि पनि यो अनलाइन यो के अरे रचना वाचन गर्नको निम्ति हामी यसरी उपस्थित भएका छौँ र विभिन्न ठाउँबाट यसरी यो लाइभ अनलाइन यो सङ्गतिलाई यो जिउँदो पानी यसरी पढेको सुन्नलाई उपस्थित हुनुहुने आउनुहुने जति पनि यसरी हुनुहुन्छ आफ्नो यसरी ठाउँ ठाउँबाट प्रभुका प्रियजनहरू सबैलाई हाम्रो साईप्रस मण्डलीको तर्फबाट प्रेमी जय मसीह।
जय मसीह।
अनि यसरी फेरि पनि यसरी हामीलाई हिजो पनि हामीले यसरी यो बाँकी हामीले सुरु गरेका थियौँ हिजोदेखि। अनि हामीले हिजो जतिसम्म पढेर हामीले बाँकी राखेका छौँ र आज फेरि पनि हामी बाँकी भाग पढ्नेवालामा छौँ यो जिउँदो पानीलाई। र यसर्थ आज पनि हामी यो जिउँदो पानी जुन पुस्तक हामी पढ्दैछौँ त्यसको छोटो म यसरी परिचय दिन्छु। यसरी हामीले पढ्न लागेको जिउँदो पानीको परिचय चाहिँ यो छ। वर्ष 15 जुलाई सेप्टेम्बर 2015 अङ्क 4.60 पुस्तक जिउँदो पानी यस लेखिएको छ। अनि यसको विषय सूची पनि म बताउन लागिरहेको छु एकदम छोटकरीमा छिटो गरेर। विषय सूचीमा चाहिँ यस्तो लेखिएको छ बाहिर कभरमा, आफ्नै नसा छान्दै म दुई गुणा आदरयोग्य मानियोस् दुईमा, अनि समयनिष्ठ उहाँ हाम्रो प्रेरणादायक अगुवा चारमा सुसमाचार धावक भिक्टर बडा भनेर यसरी बाहिर शीर्षकमा लेखिएको छ। र यसरी आज यो जिउँदो पानी पढ्नको निम्ति चाहिँ हाम्रो दिदीहरू साइप्रसबाट हुनुहुन्छ, निर्मला राई अनि माया राई दिदी हुनुहुन्छ अनि बिर्सा पुन दिदी हुनुहुन्छ। र यसरी अब हामी यो सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ प्रभुको निम्ति सहायताको लागि। आउनुहोस् हामी थोरै प्रार्थना गरौँ। प्रेमी दयालु पिता परमेश्वर बाबु प्रभु येशू मसीह, हजुरलाई धन्यवाद छ। आज पनि हामीलाई यो दोस्रो दिन यो यसरी जिउँदो पानी यसरी अनलाइन मार्फत यसरी रचना वाचन गर्ने जुन समय हामीलाई आज पनि दिनुभयो यसको लागि हजुरलाई धन्यवाद छ। अनि यसरी कफरनहुम प्रार्थना मण्डलीलाई पनि धन्यवाद छ जो हामीलाई यसरी यो वाचन गर्ने सो अवसर हामीलाई दिनुभएको लागि उहाँलाई पनि हामी हजुरको मण्डलीलाई पनि हजुरका लोकजनहरूलाई पनि यसरी हामी धन्यवाद दिन्छौँ। अनि फेरि पनि अब प्रभु हामीले हिजोदेखि सुरु गरेको यो जुन जिउँदो पानी पढाइको सिलसिलामा फेरि पनि सन्दर्भमा आज पनि हामीले बाँकी अंशलाई पढ्न लागिरहेका छौँ। यसरी हजुरका यसरी प्रिय छोरीहरू दिदीहरूले यसरी पढ्न लाग्नु भएको छ, उहाँहरूलाई ठिकसँग यसरी पढ्नमा शब्द उच्चारण गर्नमा तपाईँले माथिबाट सहायता राख्नुहोस्। ठिकसँगले प्रभु तपाईँले यसरी पढ्ने मन आत्मा हृदय भित्रबाट तपाईँले आत्माबाट तपाईँले सहायता गरी त्यो ज्ञान त्यो मन तपाईँले दिनुहोस् र ठिकसँग यसरी पढेर प्रभुको महिमा हुन सकेको होस् भन्दै अब कुनै पनि यसरी नेटमा डिस्टर्ब समस्या नहुन्, बाधा नहुन्, सबै अन्धकारको शक्तिलाई तपाईँको हातमा सुम्पिन्छौँ। अनि यो सम्पूर्ण यसरी यो वाचनको जति पनि समय सुरु अन्त तपाईँले यसरी पुरा गर्नमा हजुरले नै सहायता राखी आफ्नो उपस्थितिमा सम्हाल्नुहोस् भन्दै अब आफ्नो यसरी हजुरको छोरीहरूलाई दिदीहरूलाई पनि प्रभुको हातमा राख्दै पढ्न पुरा पुरा हजुरले नै सहायता राख्नुहोस् भन्दै प्रार्थना धन्यवाद साथ मुक्तिदाता प्रेमी प्रभु ख्रीष्ट येशूको नाममा चढाउँछौँ। स्वर्गीय पिता स्वर्गमा सुनि स्वीकार बक्सियोस्। आमेन।
आमेन।
ल हुन्छ दिदी, तपाईँहरूले आफ्नो समय लिनुहोस्।
हुन्छ, सबै प्रभुका प्रियजनहरूलाई मसीह अभिवादन, जय मसीह। हुन्छ, आज हामीले फेरि हिजोकै यो 60औं अङ्कको हामी पूर्णाङ्कको यो कन्टिन्यू हामीले गरिरहेका छौँ। यो मैले आज पढ्नुपर्ने शीर्षक चाहिँ हर्मनमा झरेका शीतका थोपाहरू शीर्षकमा लेख्नुहुन्छ हाम्रो आदरणीय दाजु विमल राई, जिउँदो पानी लेख है। हुन्छ, म यो लेखलाई पढ्न गइरहेको छु। भातृप्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन। रोमी 12:10 पद। भाइ, एक मनको बाइबल पनि हुँदो रहेछ नि, देख्नु भएको छ? प्रश्न। हामी जिल्लिन्छौँ, आम्बो त्यत्रो बाइबल त। प्रश्नले तिरिखिरी पार्छ हामीलाई। उत्तरको अभावमा हामी उल्टो प्रतिप्रश्न गर्छौँ, कस्तो हुन्छ हौ त्यत्रो एक एक मनको बाइबल त? प्रश्न। प्रश्नकर्ताले आफै कसिएर उत्तर दिन्छ, हन एक मन ओजन भएको बाइबल त मैले पनि कहाँ देखेको छु र, कम्ती ठुलो होला त्यत्रो बाइबल। खासैमा त त्यत्रो एक एक मन ओजन भएको बाइबल त कहाँ हुन्छ र, हुँदैन नि हौ। तर जब हामी एकजुट हुन्छौँ नि, त्यति बेला पो हाम्रो बाइबल एक मनको बाइबल हुँदो रहेछ त। हो त, यो कुराको निखारले हाम्रा हृदयहरू छाउँछन्। कस्तो तीखो विचार छ यो एक मनको बाइबलमा। नेपालबाट विशेष आत्मिकी सभा 22 टु सेप्टेम्बर जनवरी 2004 माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा आउनुभएका विश्वासी दाजुले कुरै कुरामा बताएको यो एक मनको बाइबल भित्र साँचो भाइचाराका इतिवृत्तान्त वास्तविकताहरूका उज्याला अध्यायहरू छन्। बाइबलको गहनतालाई भातृप्रेमको तोक्चे दिएर थामी राख्नुपर्ने रहेछ। हामी एक भई जुट्दा एक मनको बाइबल हुने, हामी एक आपसमा फुट्दा बाइबलको गहनता हलुङ्गो बन्ने। कति दामी विचार। त्यसैले के तपाईँसँग त्यो एक मनको बाइबल छ? प्रश्न। छैन भने अब उसो चाहिँ हुनु पर्यो नि त्यस्तो एक मने बाइबल। 22 देखि 27 जनवरी 2004 मा माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा आयोजित नवभवन समर्पण तथा विशेष आत्मिकी सभामा भाइ बहिनी मण्डलीहरूबाट सङ्घी विश्वासीहरू मुहारमा उज्यालो मुस्कान खिलेर आएका छन्। जिन्दगीको सुदी खेती, व्यस्तता र एकोहोरो जोत्याइको जुवाबाट फुत्त फुत्किएर ख्रिस्टीय सङ्गतिको रसिलो जमघटमा आएका छन्। भुक्तभोगी हाम्रा तृष्णाका दाजुभाइ, दिदी बहिनी, ससाना कोपिला र मुनाहरू त्यही सङ्गतिको सप्कीभित्र भेटेपछि हामीले यस्ता हृदय न्यानो पार्ने कुराहरू हाँकिरहेका थियौँ। माउन्ट हर्मनको वर्तमान आलिसान बिल्डिङ देख्दा हाम्रो छाती भुक्क फुलिन्छ, तर प्रभुको वचन अनुसार साँचो मण्डली चाहिँ चट्टानमाथि बनाउने सत्यतालाई मत्ती 16:18 पद हामी लर्तरो विषयसँग तुलना गरेर टाटो मान्न सक्दैनौँ। चट्टानमाथिको निर्माणमा समय, प्रार्थना, आँसु, रगत पसिना, दुःख, व्यथा, वेदना, सङ्घर्ष, त्याग, इमान, धीरज र लागे पराईको लामो हिसाब लगाएको हुन्छ। त्यहाँ सन्तहरूले खाएका चोटहरूका दागहरू, पिल्लिएका ठेलाहरूका खाटाहरू कुदिएका हुन्छन्। मण्डलीको गजुर त्यसै हावामा अग्लिएको हुँदैन हजुर। माउन्ट हर्मन प्रार्थना भवन सिलगढीको सङ्घर्षमय परिप्रेक्ष्यलाई पनि हामी साङ्गोपाङ प्रस्तुताउन सक्दैनौँ, तर त्यसबारेमा एक दुई जायज कुराहरू गरौँ। यस नयाँ दर्शनको उज्यालोमा जन्मेकी मण्डलीको इतिहासमा सन् 1947 साललाई एउटा जागरणकालको संज्ञा दिन सकिन्छ। घैमलहरू आत्मिकी जागृतिको डढेलोले खाएर यो सत्य दर्शनको भस्मीमा जीवनदायक सुसमाचारका बिजनहरू जाँगरिला खेतालाहरूको खेतालाहरूले नछरेका भए आज हामी यो आत्मिक खर्कमा बगाल लागेका हुने थिएनौँ। त्यसै समयावधिमा हाम्रा अग्रजहरूले यस स्वर्गीय दर्शनलाई आफ्नो चूडान्त निर्णयको मोहर ठोकेर घुँडा टेके। तीमध्ये आदरणीय बडा भिक्टोर प्रधानको नाम हामीले अग्रिम पंक्तिमा राख्नुपर्छ। नयाँ खर्क, दुःख र सतावटका तराई र भन्ज्याङहरू, सानो बगाल खेदोहरूमा शिर ओत्याउने ओत यहोवा निस्सी आफ्नै घरको कोठा 20 सेप्टेम्बर 1947 भाइजी जोरन खानद्वारा राखिएको नाम पछिबाट एलसद्दाई हुँदै अनन्तका नयाँ क्षितिजतिर थालिएका कनानी यात्रा अहिले माण्डलिक इतिहासका अथक सङ्घर्षमय पाइलाहरू टेक्दै अघि बढिरहेकै छ। त्यही अथक पाइलाहरूमध्ये बडा भिक्टोर प्रधानका पाइलाहरू पनि आज तक युद्धरत छन्। 17 दिसम्बर 1947मा प्रभुमा नयाँ जन्म पाई आफ्ना मुक्तिदाता प्रभु ख्रीष्टप्रति विश्वासी बन्ने बाचा बन्धन पक्का गरेपछि उनी कहिल्यै पछि हटेनन्। यस्तै पाको उमेरका टाकुरामाथि उक्लिसक्दा उनले 97वटा हरियाली वसन्तहरू मात्र देखेनन्, तर उजाड, उराट, बाँझो, पतझड र रुखा शिशिरहरूका तीता घुड्काहरू पनि पिउनु पर्यो। तर उनले यस्ता बन्जर भूमिमाथि आफ्नो कर्तव्यको हलो जोत्न छोडेर कहिल्यै पछि फर्केर हेरेका छैनन्। लुका 9:62। प्रभुलाई पाएर 4 वर्ष जति लाराङ लुरुङ गतिमै बितेपछि एक पूर्ण समय सेवकको रूपमा उहाँले आफ्नो 29 वर्षे पट्ट जवान उमेर प्रभुको सेवाको लागि चलाउनुभयो। त्यस बेला यस्तो निर्णय लिनु कुनै फासफुसे कुरा थिएन। यसरी एक पूर्ण समय सेवकको हैसियतले माण्डलिक दर्शनमा रही विभिन्न ठाउँमा सेवा गरेपछि सन् 1964तिर भाइजी भक्तसिंह साथै आदरणीय जिम्मेवार अगुवाहरूका हार्दिक प्रार्थना र परामर्श अनुसार उहाँ आफ्नो धर्मपत्नी बहिनी एच प्रधानसँग सिलगढी आउनुभयो। नयाँ जग्गा, नयाँ नयाँ अनुहारहरू, नयाँ परिवेश र छुट्टै जनजीवन शैलीसँग घुलमिलिनु निकै नै गाह्रो कुरो हो। तापनि उनीहरूले हिम्मत हारेनन्। अन्य भाषाभाषीहरूमाझ सुसमाचारको धावा यस प्रसङ्गमा सुसमाचार प्रचार सेवामा एक कुशल हिन्दी भाषा अनुवादिकाको अथक भूमिका निभाउनुहुने श्रीमती भिक्टोर बडीको योगदान अतुलनीय छ। अक्टोबर महिना छेक हैदरपाडामा मासिक 20 रुको दरले घर भाडा लिएर प्रभुको काम सुरु भयो। त्यहाँ साँघुरो कोठामा कोचिएर रहनु बस्नु, प्रभुको सेवा पनि गर्नु कठिन हुँदा केही समय बित्दा नबित्दै उहाँहरू एउटा सुविधाजनक कोठा खोज्दै बैरागी पाडातिर आउनुभयो। भने जस्तो घर त पाइयो, तर त्यस बैरागी पाडाको नाम जस्तै काम थियो। दिउँसै हिँडडुल गर्न पनि खतरा। सामाजिक साँढहरूको धलिमली, तर त्याग्दैनन्। अहिले 40 वर्षपछि त्यही ठाउँबाट नेपाली साहित्य भाङ्गिएका एक अविस्मरणीय युग स्रष्टा कवि भानुभक्त आचार्यका नामले सुशोभित गरिएको छ भानुनगर, जहाँ वर्तमान माउन्ट हर्मन प्रार्थना भवन अवस्थित छ। अघिको बैरागी पाडा अहिले भानुनगर भइसकेको छ। त्यहाँ हर दर शान्त वातावरण छ। कोही पनि डरले छुलीमा बनिएका प्रार्थना भवनबाट आत्मिक यहोवा अनुग्रहमय सर्वशक्तिमान प्रभु स्वर्गीय मिरासमा पुर्याउने यो साँगुरो बाटोको यात्रा मत्ती 7:14। उनले र मण्डलीको गरिबीलाई देखेर टिट्याउने न्युले धेरैले बडा भिक्टोर प्रधानप्रति खेल्नसम्म जाल खेले। लौ हामीसँग काम गर, हामी छौँ तिम्रो लागि, कति पाउन्ड कति डलर चाहिन्छ भने पनि त्यो भइहाल्छ। यस्ता लोभ्याउने भाकाहरूतिर कान लगाउनुका विपरीत उनले आफूले पाएको दर्शनको जगेरा गरिरहे, प्रभुलाई प्रार्थना र अन्तर्विन्ती चढाइरहे।
प्रलोभनहरूतिर आँखा चिम्लेर आफ्नो अन्तर्मनको आँखाले चाहिँ प्रभुलाई हेरिरहे, माण्डलिक वृद्धिमा युक्तरत रहे। हिब्रू 12:1-2 पद। बडा भिक्टोर प्रधान, उनकी श्रीमती, मण्डलीका अगुवाहरू र सन्तगणले दिएका सहभागिता, प्रार्थना र सङ्घर्षको प्रतिफल आज माउन्ट हर्मन, जहाँ धार्मिकताको सूर्य अस्ताउँदैन, प्रार्थना भवनलाई स्थापित गराउन प्रभुले आश्चर्यमय आशिष दिनुभएको छ। एलसदाई मण्डलीको दर्शनलाई एकान्तमा भएर तराईका धेरै ठाउँहरूमा र नेपालका अधिराज्यका विभिन्न भागहरूका बहिनी मण्डलीहरूलाई गोडगाड गर्ने र उकेरा दिने सुकार्यमा भिक्टोर प्रधान र उनका सहकर्मीहरूले पुर्याइरहेका योगदान प्रशंसनीय र ग्राह्य छन्। 15:58 पद। माउन्ट हर्मनमा झरेकाले आफ्ना आश्चर्यमय काम पापीहरूलाई क्षमादान मुक्ति दिएका छन्। त्यहाँबाट प्रभुले उहाँको अनन्त उद्धार मुक्तिको कामलाई जारी राख्न आफ्ना चेलाहरूलाई बुलावट दिएका छन्। त्यही महिमालाई सबै विश्वासीहरूसँग बाँडचुट गर्न माउन्ट हर्मन प्रार्थना भवन 20 देखि 27 जनवरी 2004 सम्म एक विशेष आत्मिकी सभा सम्पन्न भयो। यस सेवालाई विधिवत सञ्चालन गर्न प्रार्थना र एकान्तमा भएर प्रभुका दासहरू आदरणीय पञ्चनाथ नाम्चु बडा लगायत प्रमुख वचनवाहक भाइ पावल सुधाकर उपस्थित हुनुहुन्थ्यो। आदरणीय बडा पञ्चनाथ नाम्चुले प्रार्थना गरेर सेवाको थालनी गर्नुभयो। आफ्नो छोटा स्वागत वचनलाई आदरणीय बडा भिक्टोर प्रधानले प्रस्तुत गर्नुभयो। आफ्नो भनाइमा जोड दिँदै उहाँले भन्नुभयो, प्रभुको घरप्रतिको दर्शन र आत्मिक मोहलाई म बिर्सन सक्दिनँ। म अहिले 86 वर्ष पुगेँ, अब त कति पो बाँचुला र त्यसैले मण्डलीको निर्माणमा हामी सबै एक भई अग्रसर हुनुपर्छ। प्रभुले अझ सामर्थ्य, नम्र र बुद्धिमानी सेवकहरूलाई अघि ल्याउन्। छैन। तपाईँहरू डलर र प्रार्थनाको हामी सधैँ भिखारी छौँ। प्रार्थनामा नभुल्नुहोस्। मण्डलीको वृद्धि र सेवामा प्रभुकै साथ हुनु छ। अब समय छैन, प्रभुको आगमन नजिकै छ। हुन सक्छ उहाँ आजै आउन सक्नुहुन्छ। के हामी उहाँको राज्यमा अधिकारीहरू यहाँ उहाँसितै राज्य गर्न तयार नहुने र प्रश्न चिन्ह। मण्डलीमा एक अगुवाका नाताले उहाँ सबैलाई सम्झाउनुहुन्छ, आफ्नो पक्ष स्पष्ट राख्नुहुन्छ। अब हामी रोप्ने र पानी हाल्ने एउटै हौँ, तर हरेकले आफ्नो आफ्नो मेहनत अनुसार आफ्नो आफ्नो इनाम पाउनेछ। पहिलो कोरिन्थी 3:8 पद। माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा यस्तो विधिको आत्मिक शारीरिक निर्माण र विकासको काममा प्रभुको घर र राज्यभित्रको दर्शनलाई मनमा धारण गरेर निस्वार्थपूर्वक साथ हात दिने हरेक विश्वासीले आफ्नो आफ्नो पारितोषिक पाउने नै छन्। यसै प्रसङ्गमा आफ्नो उच्च ओहदा अनि आधिकारिक व्यस्तता नवभवन निर्माण कार्यको विशेष अभिभार वहन गर्नुहुने सिलगढी नगर निगमका सिआ श्रीमान गिदोन नाम्चु धन्यवादका पात्र भएका छन्। उहाँ जस्ता श्रद्धेयको सेवा प्रभुमा सधैँ ग्रहणयोग्य ठहरिउन्। जसका निम्ति तिमीहरूले परिश्रम गरेका छैनौ त्यसैको कटनी गर्न मैले तिमीहरूलाई पठाएँ। अरूहरूले परिश्रम गरे अनि तिमीहरू चाहिँ तिनीहरूका परिश्रमभित्र पसेका छौ। यूहन्ना 4:38 पद। 40 वर्षको कठिन परिश्रमले पाकेको बाली काट्न पाउनु हाम्रो सौभाग्य हो। 22 देखि विशेष आत्मिकी सभामा आएका विश्वासीहरूसँग रम्दा उनीहरू हर्षित भई आफ्नो अनुभव बाँड्छन्। सन्तगणका एकता अथक परिश्रमले यस्तो विशाल भवन निर्माण गरी प्रभुलाई महिमा र धन्यवाद दिन यस्तो सेवा आयोजन गर्न सफल भएकोमा सबै विश्वासीहरूले प्रेरणा पाएका छन्, आनन्दित छन्। चियाबारीको रुग्ण अवस्था खर्चपातका अनियमितता, 3-3 महिनामा बल्ल तल्ल पाइएको थोरै रकमले जसोतसो जीवन धान्ने आदिवासी भाइ बन्धु टोप्पा, बाख्राकोट अनि त्यस्तै त्यस्तै अरू पनि थुप्रै विश्वासीहरू आएका छन्। तर उनीहरूलाई यहाँ आएर प्रभुको घरको आधारशिला प्रभु स्वयं भएको अनि उहाँको आफ्नो समयमा उहाँले सुन्दर कार्य गर्नुहुने रहेछ भन्ने कुरामा आशा पलाएको छ। मलाई त खानपिन भन्दा पनि प्रभुको वचन साह्रै मिठो लाग्यो। यस्तो सेवा सङ्गति हामीले छोड्नु हुँदैन। यस्तो मौका घरिघरि कहाँ आउँछ र? लोथाबाडीका विश्वनाथ बाग्ला, बहिनी सुकी मुर्मु, सोलोमी टोप्पाको आफ्नो अनुभव छ। शरणार्थी जीवन मरेको माथि कात्रो भने जस्तो भूत प्रेत र अन्धकारका शक्तिहरूले गाँजेको पीडित आत्मा, उनलाई मर्न मात्र मन लाग्ने, तर प्रभुलाई पाएपछि जीवनमा एउटा नयाँ आशा पलाएको रहेछ। जीवनमा पहिलोचोटि यस्तो विशेष आत्मिकी सभामा आएकी भुटानी शरणार्थी बहिनी खुसी देखिन्थिन्। उनले भनिन्, मलाई त थाहै थिएन यस्तो सत्य प्रभु ती ख्रिस्ट नै हुनुहुँदो रहेछ। पानी परेर हामीले ओछ्यानमा पराल र ओछ्याउनेहरू केही भिजेका छन्, तर हृदयमा सङ्गतिको न्यानो छ। उनीहरूको छेउमा गएर म कुरा टोट्याउँछु, जुट्नु नै राम्रो नि हो, त जुट्नु नै राम्रो नि हौ। त्यसैमा त प्रभुको आशिष छ। यो सेवामा हेर्नुहोस् न, कति टाढा टाढाबाट विश्वासीहरू जुट्न आएका छन्। जति मिल्यो उति नै राम्रो नि। हाम्रो लागि त सिक्किम भेगबाट आएका वृद्ध आमाहरू आफ्ना मनका बातहरू बताउँछन्। उनीहरूको स्पष्टवादी विचार बेशक मेरै मुखका कुराहरू हुन्। मलाई लाग्छ त्यति बेला हामी सिलगढीको माउन्ट हर्मन प्रार्थना भवनमा आयोजित विशेष आत्मिकी सभा 22 टु सेप्टेम्बर 27 जनवरी 2004 को पण्डालभित्र बसेर यस्ता चित्त पर्दा कुराहरू गर्दै थियौँ। हाम्रो मन मनमा चाहिँ एउटा सुललित सरसिलो भजन गुन्जिरहेको थियो। मण्डलीका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। भजन 133। धन्यवाद। मैले यो पढेर सकाएको छु। यसलाई लेख्नुहुने हाम्रो आदरणीय दाजु विमल राई हुनुहुन्छ। मैले यसलाई कति पढ्दा हुँदी गल्तीहरू गरी पठाएँ, मलाई क्षमा गर्नुहोला, शब्द उच्चारणमा हुन्छ। अबको समय चाहिँ हाम्रो माया दिदीलाई दिन्छु। जय मसीह। साउन्ड सुनेन त मैले त, के हो साउन्ड सुनेन त मैले त। माया दिदी, तपाईँको साउन्डमा केही डिस्टर्ब छ, एकचोटि के भयो? मैले त सुनेन, बोल्नु त। एकचोटि तपाईँ रिजोइन हुनु पर्यो।
जय मसीह सबैजनालाई। सुन्नु हुँदैछ म बोलेको?
हजुर, सुनेछ।
ए धन्यवाद। हुन्छ, जय मसीह छ सबैजनालाई फेरि पनि। आजको हाम्रो दोस्रो यसरी दिन हो है यो जिउँदो पानी वाचनको। अनि आज मेरो लेखनको शीर्षक वाचन गर्न गइरहेको लेखनको शीर्षक चाहिँ रहेको छ आत्मिक सन्तुलित पोषण दिने प्रभुका दास कडा र समयनिष्ठ पनि हुनुहुन्थ्यो भनेर लेखिएको छ है। आजको मेरो शीर्षक चाहिँ यसलाई म पढ्न गइरहेको छु। म सुरु गरेँ है। प्रभुका कर्मठ दास स्वर्गीय भिक्टोर प्रधानका विषयमा केही भन्न र लेख्न पर्दा मेरा यी शब्दहरू उहाँले गरेका उल्लेखनीय योगदानहरूका विवरण दिन एकदमै असमर्थ छ भन्ने मलाई लाग्छ। तथापि प्रार्थनासहित यो दुर्बल कलमलाई अघि बढाइरहेछु। मेरो लेखाइ र विवरणमा त्रुटि भए प्रभुमा एक दुर्बल प्राणी ठानी क्षमा गरिदिनुहोला। प्रभुका कर्मठ दास स्वर्गीय भिक्टोर प्रधानका विषयमा धेरै लेखहरू प्रकाशित भइसकेका छन् र हुनेछन्, तर सायद उहाँले गर्नुभएका सबै सेवाका विषयमा विवरण र लेख्न सके ठुल्ठुला पुस्तकका ठेली बनिन्थ्यो होला। म सानो नानी छँदा भनौँ 8-9 वर्षको हुँदा 1951 सालमा दार्जिलिङमा नयाँ आत्मिक जागृति भएको समयदेखि म उहाँलाई चिन्छु, कारण त्यही साल मेरा माता पिताको पनि नयाँ गरी आत्मिक जन्म भएको थियो। त्यस समय मेरा माता पिता दार्जिलिङ चौरस्तादेखि निकै तल कर्मकोठीमा बस्नुहुन्थ्यो, जो यो जग्गामा सबभन्दा पहिले मिनी स्पेसल मिटिङको आयोजना भएको थियो र अरू धेरै विश्वासीहरूसहित प्रभुका दास स्वर्गीय भिक्टोर प्रधान पनि एक जोसिलो प्रचारक हुनुहुन्थ्यो। यसरी 1951देखि प्राय सन् 1960-61 को समयावधि उहाँ पहाडी भेगमा नै सेवारत हुनुहुन्थ्यो। याद आउँछ प्रभुको दिन आइतबारको सेवा पश्चात सबै मण्डलीलाई बाहिर सुसमाचार जानै पर्ने हुन्थ्यो। दुई हात फैलाएर हँसिलो अनुहार लिएर आओ जगह के लोग सब ही यीशु राजा बुलाता है भन्दै उफ्रँदै गाउँदै चोक बजार हुँदै चौरस्ता सुसमाचार प्रचारले थर्काइन्थ्यो। त्यस समय हामीले बडा दास रोङको एउटा घर अहिलेको फ्लोरा होटलमा भाडा घरमा सेवा गर्ने गर्थ्यौँ। माउन्ट पिस्गालाई उहाँको ठुलो then छ भने जब मण्डलीलाई डाक्टर दास रोडको सेवा गर्दै गरेको घर छोड्ने बाध्यता पर्यो र मण्डली चिन्तामा थियो। त्यस समय प्रभुको अनुग्रहमा स्वर्गीय भिक्टोर प्रधानले उहाँको कलकत्तामा भएको एक बङ्गाली साथी मिस्टर चाटर्जीलाई लेखापढी गरेर माउन्ट पिस्गाको पुरानो भवन प्राप्त भएको थियो। दार्जिलिङ मण्डलीमा ठोस वचन दिएर मण्डली बनाउनमा उहाँको पनि ठुलो हात छ। गरिब दुखी भनेपछि गोजी नै रित्ताएर दिने, कसैलाई बाइबल कसैलाई झोला खानेकुरो दिएर अरूको सुखमा आफै रित्तो भए पनि खुसी हुने उहाँको प्रवृत्ति थियो। भनिन्छ काठमाडौँमा केही विश्वासीहरूलाई अगुवाई गर्दै हिँडेर प्रचार गर्ने प्रथम व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। काठमाडौँको पुतली सडक हुँदै सिंहदरबार अघि प्रचार गर्दा उहाँ थुनुवा पनि पर्नु भएको थियो र बडा हाकिमले प्रचार नगर्नु भन्ने हुकुम दिँदा प्रभुको दासले नडराई प्रेरित 4:19 अनि 20 पद भन्नुभयो अरे। यसरी पहाडी भेग दार्जिलिङ साथै कालिम्पोङ, तन्याङ, निम्बोङ, जलगाडा, जलढाका, रोङ्गो, तोदे धेरै जग्गा उहाँले सेवा गर्नुभयो। सायद 1964देखि उहाँले सिलगढीमा सेवा गर्न थाल्नुभयो। पश्चिम बङ्गालको मानचित्र अगाडि राखेर उहाँ यहाँका धेरै जग्गाहरूलाई आत्मिक लक्ष्य बनाई उपवास सारा रात प्रार्थना गरेको म स्वयंले पनि गवाई दिन सक्छु। मण्डलीलाई आत्मिक सन्तुलित पोषण दिने प्रभुका दास कडा र समयनिष्ठ पनि हुनुहुन्थ्यो।
सेवामा कोही ढिलो आए कडा शब्दमा भनिहाल्नुहुन्थ्यो, चाहे त्यो कुनै ठुलो अफिसर नै किन नहोस्। दोष देखे प्याच्चै भनिहाल्ने, फेरि पछि ढाप मार्दै मेलमिलाप गर्ने उहाँको अद्भुत स्वभाव थियो। आफ्नो मान मनितो पटक्कै नखोज्ने, नयाँ सालको प्रेम भोजमा मण्डलीमा बसाएर हातमा तरकारीको बाल्टी लिएर प्रफुल्ल मुद्रामा खानेकुरा बाँड्ने गर्नुहुन्थ्यो। भनिन्छ, एक समयको खेल जगतका प्रसिद्ध खेलाडी, राजनीतिमा गोर्खा लिगका अगुवा, तिब्बतसँग व्यापार धन्दा गरेर धेरै सम्पत्ति कमाएको व्यक्ति एवं कलकत्ता सेन्ट जेभियर कलेजमा विद्या आर्जन गर्ने व्यक्ति जोस, जाँगर अनि प्रतिभाले सम्पन्न हुनुहुन्थ्यो। उहाँ सन् 1947 सालमा स्वर्गीय भाइजी जोर्डन खानले कालिम्पोङ मिसन चर्चमा आत्मिक सेवा गर्दा म्याकफार्लिन चर्चबाट धकेलिएर निकालिँदा प्रभुका दास भिक्टर प्रधानले नै उहाँलाई आफ्नो घर यहोवा निसीमा लगेर राख्नुभयो र उहाँको सम्पूर्ण परिवारले प्रभुमा नयाँ जीवन पाएर प्राय 2 वर्ष यहाँ सेवा गरी पछि अहिलेको एल्सदाईमा सेवा सुरु भएको इतिहास छ। त्यसैले पनि उहाँलाई एल्सदाई मण्डलीका एक संस्थापकका रूपमा सम्मान गरिन्छ। उहाँको जीवनको मूल उद्देश्य नै पावल प्रेरितको चाहिँ प्रचार थियो जस्तो लाग्छ। 1 कोरिन्थी 9:16 भने झैँ उहाँले पनि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ भन्दै आफ्नो जीवनको अन्तिम श्वास रहेसम्म सिक्किम, नेपाल, भुटान एवं बङ्गालका विभिन्न जग्गाहरूमा प्रचार गर्दै मण्डली स्थापित गर्दै अन्तमा 97 वर्षको उमेरमा आफ्नो दौड सिद्धाएर कहिल्यै नमुर्झाउने मुकुट लिन 17 मार्च 2015 स्वर्गीय महिमामा प्रवेश गर्नुभयो। जसले आफ्नो आफ्नो जीवनलाई कुनै मूल्य वा प्रिय सम्झनु भएन, तर परमेश्वरको सुसमाचारको साक्षी दिनलाई प्रभुबाट पाएको सेवा पुरा गर्नुभयो। प्रेरित 20:24। उहाँलाई यस वर्तमान समयका प्रेरित नै भन्नमा अत्यादि नहोला भन्ने मलाई लाग्छ। अनि यसलाई लेख्नुहुने लेखक चाहिँ हुनुहुन्छ हाम्रो प्रभुमा आदरणीय कमला प्रधान, अर्थात् वाइडी छिरिङ हुनुहुन्छ, जो चाहिँ माउन्ट पिस्का दार्जिलिङबाट हुन्छ। आजको मेरो यस लेखन वाचन चाहिँ यही नै समाप्त हुन्छ। अब आउँदै हुनुहुन्छ बहिनी विश्वाले पढ्दै हुनुहुन्छ। हुन्छ, यो समय चाहिँ बहिनीलाई, हजुरहरू सबैजनालाई फेरि पनि जय मसीह।
हुन्छ, फेरि पनि सम्पूर्ण विश्वासीहरूमा प्रभु येशूको नाउँमा प्रेमी जय मसीह। आज मैले वाचन गर्न लागेको मेरो पाठको शीर्षक छ आशिष पाउँदै आशिष बाँड्दै मुक्तिको बाटोमा हिँड्दै भन्ने, पुरानो अङ्कबाट प्रकाशित। अनि यसको प्रस्तोता हुनुहुन्छ पेमा जिम्बा दार्जिलिङबाट। विशेष गरिकन हाम्रो बडा भिक्टोरकै बातचित हो, मैले यसलाई वाचन गर्न गइरहेको छु। 1938 सालको दोस्रो विश्वयुद्ध घोषणा भएदेखि यता दिन प्रतिदिन देशकाल परिस्थितिको घृणास्पद चितामा होमिएर स्वाहा भइरहेका मानवीय मूल्य अनि विश्व शान्तिको श्रृङ्खला तोडिएर संसार नै पुरिन लागेको जटिलतम अवस्थामा पहाडवासीको आत्मिक उत्थानको निम्ति ख्रिस्टीय शिक्षा प्रचार गर्न आउनुभएका साधु जीसी खानसित एक मन दुई तन भई कठोर परिश्रम गरे 29 वर्षीय जवानले सन् 1940 सालतिर मसीह समाजको प्रचार प्रसारका दुःख उठाउनेहरूमा उहाँ एक हुनुहुन्छ। उहाँको विषयमा अरू केही भन्न भन्दा उहाँसितको भेटवार्तामा भएका बातचितहरू जस्ताको तस्तै यहाँ प्रस्तुत गरिन्छ। जसरी ढुङ्गा र माटोको एक अर्कामा पूरक हुन्छन्, त्यसरी नै भिक्टोर बडा र एल्सदाई एक अर्कामा पूरक छन्। भिक्टोर बडा भन्न साथ एल्सदाई सम्झिहाल्छौँ। यहोवा निसीदेखि एल्सदाई स्थापनासम्मका कुराहरू धेरै हामीले सुनेका छौँ, पढेका छौँ।
त्यसकारण नयाँ जन्म पाउनुभन्दा अघिको भिक्टोर बडा कस्तो हुनुहुन्थ्यो? मेरो जन्म 12 डिसेम्बर 1918 सालमा एक मसीह परिवारमा भएको हो। मेरा बाजे र बुवा बाबु चर्च अफ स्कटल्यान्डका एल्डर हुनुहुन्थ्यो। SUMI school अनि सन्त जिभियर कलेज कलकत्ताबाट शिक्षा हासिल गरेपछि टिबेट वुल एक्सपोर्टमा नोकरी पाएँ। साथै साझेदारीमा क्यान्टिन पनि चलाउँथ्यौँ। जिल्ला स्तरीय फुटबल खेलाडीको रूपमा चयन भएको थिएँ। अखिल भारतीय गोर्खा लिगका सहसचिव साथै नेबुलाको सक्रिय सचिवको रूपमा पनि कार्यरत रहेँ। अफिसबाट छुट्टी पाउन साथ गोर्खा लिग अफिसमा घन्टौँ काम गरिबस्थेँ। यहीँबाट अड्कल लगाउनुहोस्, तपाईँको भिक्टोर बडाको जीवनमा प्रभुको स्थान के कस्तो थियो? राजनैतिक क्षेत्रमा व्यस्त सफल व्यापारी कुशल खेलाडीले कसरी साँचो प्रकारले प्रभुमा खडा हुनुभयो? 1938 सालमा दोस्रो विश्वयुद्धको घोषणा भयो। एकातिर भए सन्तास समस्या, अर्कोतिर व्यापारीहरूको चाँदी कटाई। व्यापारीहरूले करोडौँ कमाइरहेका थिए। यस्तैमा भाइ जीसी खान साधु दार्जिलिङ खरसाङ हुँदै कालिम्पोङ आउनुभएछ। मिसनका विश्वासीहरूको निम्तोमा उहाँको सेवामा म कहिल्यै उपस्थित भइनँ, कारण साधुहरूलाई म घृणा गर्थेँ। मेरी दिदी उहाँको सेवामा जानुहुन्थ्यो अनि बेलुकी दिदीलाई लिन मात्र जान्थे। एकजना पास्टर तारगेन जसले मलाई कान्छा भनेर बोलाउनुहुन्थ्यो, उहाँले पहिले नै होसियारी गराइसक्नु भएको थियो। होसियार कान्छा, यस साधुले जवानहरूलाई पक्रन्छ अरे। म किन होसियार हुनु, मलाई साधुहरूमा कुनै चासो छैन। दोस्रो दिउँसो मेरो क्यान्टिन निकै भिड हुन्थ्यो। एक दिन भाइ जीसी खान क्यान्टिनमा आउनु भएछ। मैले उहाँलाई हेर्दा पनि हेरिनँ, तर भित्रबाट आवाज आएकै भयो, जा गएर भेट। म ढिट भएर जान्न जान्न भन्दा भन्दै कसरी भेट्न पुगेछु। साथै मलाई के भयो कुन्नी, भोलि मेरो घरमा खाना आउनुहोस् है भनेर नसोची निम्तो दिए। भोलिपल्ट उहाँ आउनुभयो। खाना खाएर जानुहुन्छ होला भनेको वचन पो सुरु गर्नुभयो। बिचमा कसैले पश्चाताप गर्न चाहन्छ भनेर सोध्नुभयो। मलाई पनि प्रार्थना गर्नु भन्नुभयो। प्रार्थना गर्नु मलाई एकदम लाज लाग्थ्यो, घाँटीसम्म आउँथ्यो तर मुखबाट ननिस्कने ननिस्कने। भाइजीले फेरि यूहन्ना 3:3 अनुसार नयाँ गरेर जन्म नै पर्छ, इसाई धर्मले स्वर्ग पुर्याउँदैन। पुग्नु एउटा कुरा, देख्नु अर्को कुरा। यहाँ बसेर कञ्चनजङ्घा देख्नु र हिँडेर पुग्नुमा कति फरक छ। त्यति नै फरक नामधारी इसाई हुनु र नयाँ जन्म पाउनुमा छ। नयाँ जन्मले मात्र स्वर्ग पुर्याउने रहेनछ भन्न साथ म तोडिएँ। रोई रोई 10-15 मिनट पश्चाताप गरेँ। म कति धेरै रोएछु। भोलिपल्ट अरूहरू र बिस्कुटवाला मुसलमानले रोएको कारण सोद्धा मात्र थाहा पाएँ। यसरी 17 डिसेम्बर 1947 सालमा 3:55 बजे मैले प्रभुलाई नयाँ प्रकारले ग्रहण गरेँ। काम भुले, अफिस भुले, एकदमै शान्ति भयो। त्यसपछि गवाही दिँदै प्रचार गर्न थाले। त्यस्ताका क्रिस्चियनहरूलाई अहिलेको जस्तो सजिलो थिएन, प्रचार गर्नु कठिनाइको सामना गर्नु पर्थ्यो। यस्तै कुनै विरोधहरूको अनुभव भएर जानुभयो? विरोध त हुनसम्म भए। घर घरमा हाम्रो विरोधमा हरिकीर्तन सुरु भयो। स्कटल्यान्ड चर्चमा राजनीति पसेको कारण भयङ्कर गडबडी आएर मण्डली विभाजन हुने स्थिति आएकोले नेपाली भोटे ल्याप्चे अलग हुने लागेको थियो। तर मैले जेसी खानसित लागेर अर्को चर्च खोल्छ भनेर डरले मण्डली नेबुलामा एकता आयो। हामीलाई कुट्नसम्म जुर्मुरिए, तर हात लगाउन सकेनन्। प्रभुको दयाले प्रभु पाएदेखि यता आजसम्म मैले कति हो कति खुल्लम खुल्ला प्रचार गरे, तर कसैले मेरो कान्छी औँलासम्म छोएका छैनन्। हाम्रा माण्डलिक इतिहासमा तपाईँ पूर्ण समय सेवक हुनुहुन्छ, जसले आफैलाई प्रभुमा समर्पण गरे। तपाईँ किन र कसरी पूर्ण समय सेवक बन्नुभयो? भाइजी जीसी खानको सेवाले प्रभुको काम चारैतिर बढ्न थाल्यो। तर उहाँ अस्वस्थ, क्षयरोग, टिबीले ग्रस्त, समय समयमा खुनको उल्टी गर्नुहुन्थ्यो। मेरी आमाले घिन नमानी सोहोर्नुहुन्थ्यो। फेरि जाति हुन साथ प्रचार गरिहाल्नुहुन्थ्यो। उहाँ एकदमै जोसिलो सेवक हुनुहुन्थ्यो। 1948तिर उहाँले आफ्नो मुलुक एकपल्ट घुमेर आउने इच्छा जाहेर गर्दै म धनकुमार मुखिया अनि रबर्ट मुखियालाई सबै जिम्मा दिएर जानुभयो। धनकुमार र रबर्ट सरकारी कर्मचारी भएकोले भ्याउन कठिन पर्यो। तसर्थ सबै भार मेरै काँधमा। 1951 सालमा यहोवा निसीमा प्रथम महासभामा भाइ भक्त सिंहले सेवा गर्न चाहनेले हात उठाउनु भनेर भन्नुभयो। म बहिनीहरू सुमित्रा, अमृता र दयाले हात उठायौँ, तर मालिकको प्यारो भएकोले छुट्टी दिन मान्नु भएन। मेरा बाबुले पनि सेवा गरेको रुचाउनु भएको थिएनछ, त्यसैले मालिकलाई छुट्टी नदिनु भनेर कान फुक्नु भएको थिएछ। मेरो यस समस्याबारे भाइजीलाई बताएँ। उनले भन्नुभयो, तिमीले ठोस कदम उठाएनौ भने केही हुन सक्दैन। त्यसपछि स्वर्गीय प्रेमलाल प्रधान, स्वर्गीय एलएम मुखिया, स्वर्गीय सुमित्रा घिमिरे, स्वर्गीय अमृता घिमिरे लगायत मैले पनि रेली खोलामा बप्तिस्मा लियौँ। यो हाम्रो मण्डलीको पहिलो बप्तिस्मा थियो अनि म पूर्ण समय सेवकको रूपमा नियुक्ति भएँ। म यहोवा निस्सीमै बस्थेँ, तर एल्सदाईको अधीनमा रही प्रभुको काम गर्थेँ। एकापट्टिबाट विरोध आए पनि अर्कोपट्टि प्रभुको काममा ठुलो आत्मिक जागृति आयो। काम यति साह्रो बढ्यो कि नामी नामी धेरै एल्डरहरूको परिवारहरू प्रभुमा साँचो प्रकारले आउन थाले। काम रोकिएन, बरु कालिम्पोङदेखि बाहिर सिक्किम, नेपालतिर काम बढ्दै गयो। नेपालकै प्रसङ्गमा एउटा प्रश्न सोध्न चाहन्छु। इलामलाई नाका गरेर प्रथमपल्ट काठमाडौँ सहरमा प्रचारमा जाने तपाईँहरू प्रथम क्रिस्चियनहरू हुनुहुन्छ। तपाईँहरूले त्यस समय नेपालमा प्रचार गर्न जाँदा त्यहाँको स्थिति कस्तो थियो अनि को को जानुभयो? नाम स्मरण भएदेखि कृपया बताइदिनुहुन्थ्यो कि। इलाम हुँदै नेपालमा प्रचार गर्न जानेहरू पिटर सोङ, स्टनेली, लच्छी हाङजित, जोनाथान, दया राई, अमृता घिमिरे अनि म थिएँ। बोरा बोरामा सुसमाचारका प्रचारहरू लगेका थियौँ। तातो केक जस्तो हरलुछ भयो। पर्चाहरू केही समयभित्र नै सकियो। पर्चा बिना म प्रचार गर्न सक्दिनँ। पर्चा सकिएकोले एल्सदाईको निर्देशनमा त्यहाँबाट त्यत्तिकै फर्क्यौँ। त्यसपछि फेरि 1957तिर पैदल हिँडी प्रचार गर्दै परमेश्वरको वचन सुनाउँदै गाउँघरतिर बास बस्दै कठोर परिश्रम गर्दै काठमाडौँ पुतली सडकसम्म पुगी परमेश्वरको बारेमा खुलेआम प्रचार गर्यौँ। बाइबल, मसीह प्रचार पत्रिकाहरू हात हातमा बिक्री भयो। काठमाडौँको टुडीखेल मैदानमा उद्धार मुक्तिको बारेमा स्वतन्त्रतापूर्वक प्रचार गरेर 15 दिनपछि फेरि फर्क्यौँ। सिंहदरबारको विषयमा त भन्नु भएन त। सिंहदरबारको अघि प्रचार गर्दै थियौँ। राजा महेन्द्र र रानी त्यही बाटो भएर हामीलाई हेर्दै गए। हामीलाई पछि मात्र थाहा भयो उहाँहरू राजा रानी हुनुहुँदो रहेछ अनि हामीले प्रचार गरेको ठाउँ दरबार रहेछ, तरै पनि विरोध कसैले गरेनन्। सूर्यनगर र बालडेङ्ग्रामा कसरी सेवा सुरु भयो? त्यहाँ सबैभन्दा पहिला भाइ बीबी तामाङको घरमा सेवा सुरु भएको हो। बाटोघाटोको राम्रो प्रबन्ध थिएन। भाइ जोडन खानको साथमा हिँडेर जान्थ्यौँ, हिँडेर फर्कन्थ्यौँ। भाइजी पहाडको बाटोमा हाँगा बिगा समात्दै हिँड्नुहुन्थ्यो। त्यहाँ सेवा सुरु गर्न भाइजीले एकदमै परिश्रम गर्नुभयो। त्यहाँको सेवाको निम्ति पुरा श्रेय भाइ जोडानलाई नै जान्छ। त्यसपछि रोटी तोडाइको सेवा पनि हामीले सुरु गरेका हौँ। प्रभुको प्रशंसा होस्। अहिले त्यहाँको देखरेख कालिम्पोङले गर्दैछ। पूर्ण समय सेवक भएपछि तपाईँ दार्जिलिङमा पनि सेवारत हुनुहुन्थ्यो। तपाईँको कारणले दार्जिलिङमा निकै आत्मिक जागृति आए भन्ने सुनेका छौँ। त त्यहाँ पहिले सेवा कहाँ औ कसरी हुन्थ्यो? मैले गर्दा मात्रै आत्मिक जागृति आएको होइन। टाँसी दाजु, डाक्टर दाजु साथै अन्यहरू मिलेर सेवा गर्यौँ। भाइ भक्त सिंहले म पूर्ण समय सेवक भएपछि दार्जिलिङ पठाउनु भयो। दार्जिलिङमा पहिले कर्मकोठीमा सेवा हुन्थ्यो। त्यसपछि एकमुठी विश्वासीहरू मिलेर टाँसी दाजुको घर आलुबारीमा सार्यौँ। त्यसपछि फेरि डाक्टर दास रोडमा अनि अन्तमा अहिलेको बडा कागझोडामा माउन्ट पिस्गा नामकरण गरेर सेवा सुरु भयो। सिक्किम नेपालतिरको प्रचार जम्मै दार्जिलिङबाट भएको हो। दार्जिलिङबाट कसरी, किन र कहिले सिलगढी जानुभयो? त्यस बेला माउन्ट हर्मन थियो कि थिएन? कति विश्वासीहरू थिए या अरू कुनै बहिनी मण्डलीहरू थियो? 1964 साल मेरो पवित्र बिहे भए पश्चात एल्सिदाईको निर्देशनमा हामीलाई सिलगढी पठाइयो। त्यहाँ कुनै मण्डली कोही विश्वासीहरू थिएनन्। अहिलेको भानु सरणी त्यति बेलाको बैरागी पाडामा 20 रुपियाँमा घर भाडामा लिएर सेवा गर्न थाल्यौँ। त्यस बेला बैरागी पाडा गुन्डाहरूको अड्डा थियो अरे। के यो सत्य हो? यदि हो भने तपाईँले कसरी त्यहाँ सेवा सुरु गर्नुभयो? जब भक्त सिंह भाइजीले हामीलाई यहाँ सिलगढीमा सेवाको निम्ति पठाउनु भयो, त्यति बेला यस ठाउँलाई बैरागी पाडा भनिन्थ्यो। जस्तो नाम त्यस्तै ठाउँ, राम्रा र असल मानिसहरू कोही थिएनन्। हामीलाई सेवा गर्न पठाइएको हो, सेवा त जसरी पनि गर्नै पर्छ भनेर लगत्तै म र मेरी श्रीमतीले प्रचार गर्न थालिहाल्यौँ। एकदमै साहससित यहुन्नाले जस्तै खुलेआम दोष देखाइदिँदै प्रचार गर्न थाल्यौँ। त्यहाँका मानिसहरू घिनलाग्दा डरलाग्दा थिए र पनि अचम्म लाग्छ कसैले कहिल्यै विरोध गरेनन्। हामीले प्रचार गरेको देखेर अन्य झुन्डका पास्टरहरू डराउँदै सोध्थे, भानी डर लाग्दैन? त्यसरी प्रचार गर्नु हामीलाई डर पटक्कै लाग्दैन थियो, अहिले पनि लाग्दैन, कहिले लागेन। पवित्र आत्माले सामर्थ्य दिनुहुन्छ। सिलगढीको कुना काप्चा सबै ठाउँमा प्रचार गरिसकेका छौँ। पछिबाट कसैले पनि हामीले सुन्न पाएनौँ भन्न नपाओस्। अहिले पो यस ठाउँको नाम भानु सरणी भएको छ। त्यति बेला त हाम्रो मण्डलीमा चोर पसेको, बिचरा चोरले ट्याक्स र बाइबल बाहेक अरू के पाओस् र। विवाह पश्चात तपाईँको सेवामा बढीले के कस्तो सहयोग पुर्याउनु भयो वा उहाँको कस्तो योगदान रह्यो? आज मैले जति आशिष पाएँ त्यसको आधा श्रेय तिम्रो बडीलाई नै जान्छ। उनले काँधमा काँध मिलाएर सेवा गरिन्, हरेक जिम्मेवारी उठाइन्। ढाडमा ट्याक्सले भरिएको रुक्यास बोकेर नेपालीमा प्रचार गर्थिन्, म चाहिँ हिन्दीमा गर्थेँ। प्रचारमा दुईजना मात्र त हुन्थ्यौँ, अन्त ट्याक्स कसलाई बोकाउनु? मलाई लाग्छ म टाउको हुँ भने उनी गर्दन, गर्दन ठिक छ भने मात्र त टाउकोसित मिल्छ होइन? तपाईँले तराई अञ्चल जस्तै डुवर्स आदिवासी इलाकाहरूमा पनि एक विशेष ऐतिहासिक काम गर्नुभएको छ भनेर प्रश्न गर्दा तपाईँ के भन्नुहुन्छ? मलाई प्रचारको वरदान छ, म प्रचार नगरी सक्दिनँ। स्वर्गीय पिटर सोङ र म दुई भाइ मात्र जान्थ्यौँ। प्रचारमा कोही बेला मुरै खाएर त्यही हाट घरमा सुतेर बिहानदेखि नै प्रचार गर्थ्यौँ। पिटर सोङ एकदमै जोसिलो थियो। मालबजार, कुचबिहार र जलपाइगढीमा एउटै ठाउँ बजार छोडेका छैनौँ। यसबाहेक भारतको कुन कुन ठाउँमा पुग्नुभयो? तपाईँको सेवाबाट कुन कुन मण्डली स्थापित भयो? भारतका विभिन्न प्रान्तहरू जस्तै मद्रास, हैदराबाद, अहमदाबाद, पुनातिर सेवकाई गरे, तर दोहोऱ्याइ र दोस्रो पल्ट जान सकेनौँ, यसैले काम हुन सकेन। म सिलगढी आएपछि स्थापित भएका मण्डलीहरू मिरिक, खरसाङ, मम्पू, बागडोङ्ग्रा, पानी ट्याङ्की, लाटपञ्चर आदि अब त भुले पनि नामहरू। आज प्राय मण्डलीहरूमा भजन 33 अनुसार भातृप्रेम, एकता बिरलै देख्न पाउँछौँ। भाइचारामा हाँस आइसकेको छ, विभाजनहरू देखिन थालेका छन्। यसबारे तपाईँ के मन्तव्य राख्नुहुन्छ वा सन्देश दिनुहुन्छ? विभाजन ल्याउने काम शैतानको हो, तर शैतानको शक्ति किन प्रबल हुँदैछ? मण्डलीमा म भन्न चाहन्थे, नानीले सोधिहाल्यो र मात्रै भन्दैछु, वृद्धहरूले सेवा गर्न जानेका छैनन्। विशेष सभा, पवित्र महासभा मात्र गरेर हुँदैन, डुल्नुपर्छ। प्रेरितहरू, अगुवाहरू आज मण्डलीलाई किन टेर्दैनन्? विभाजन के कारणले आउँदैछ? घुमी घुमी थाहा गर्नुपर्छ, मिलाउनुपर्छ। अगुवाहरू सेवाहरूमा आउँछन्, सेवा सकिन साथ हिँडिहाल्छन्, कति त आधा ढाँटमै सेवा छोडेर जान्छन्। वचन दिएर मात्र हुँदैन, कर्तव्य पनि छ। प्रेरितहरूको अगुवाईहरूको भाइ भक्त सिंह सेवामा आउनुहुन्थ्यो। सेवा पुरा गरिसकेपछि 5 दिन बसेर घुमी घुमी ठाउँको हालचाल सोध्न पुग्नुहुन्थ्यो। तर आज यस्तो हुँदैन, भएको छैन। मण्डलीको यस्तो शोचनीय अवस्था हुनुको कारण एउटा यो भने अर्को मण्डलीमा चर्च भिजन मात्र छ। चर्च भिजन त सुरुवात मात्र हो। चर्च भनेको के हो? बोलाइएका मानिसहरू समूह, embassy of called out people church भिजनबाट बढी भिजनमा गयौँ भने मात्र एकता आउँछ। बढीको भिजनमा जानुभन्दा पहिले अर्को पनि एउटा भिजन छ, भिजन अफ ड्वेलिङ प्लेस। यसमा ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्छ। अब हाम्रो कटाई छटाई कुने ढुङ्गा जस्तै हुनुपर्छ। आज म भुल गर्छु, तर प्रभुले त भुल गर्नुहुन्न नि। कटाई छटाई भएको छैन, खटपट गएकै छैन, अनि कहाँबाट पवित्र आत्माले काम गर्छ त? यदि मलाई प्लास्टिक सर्जरीको जरुरत पर्यो भने डाक्टरहरूले जहाँ पायो त्यहीँको मासु काटेर लगाउँछ र जुन मासु उपयुक्त हुन्छ त्यो पो लगाउँछ, होइन? कटाई छटाई भएकै छैन, झगडा गर्ने चोर्ने बानी गएकै छैन, अनि कहाँबाट उपयुक्त हुनु? प्रभुको शरीरमा प्रभु कुने ढुङ्गो हुनुभयो। कटाई छटाई भएकोलाई मात्र त पवित्र आत्माले चयन गर्दै जान्छ। टाउको टाउकोमा, टाउको नाकको ठाउँमा नाक अत झगडाको कुरै आएन, किनभने शरीरको टाउको त ख्रीष्ट हुनुहुन्छ। हो, यही कुरा बुझाउन मिलाउन अगुवाहरू प्रेरितहरू घुम्नुपर्छ भनेको एउटै मण्डलीमा मात्र ओहोर दोहोर गरेर मानौ त्यही मण्डलीको मात्र गोठालो ठहराइए झैँ एक पक्षीय हुनु हुँदैन। बस विभाजन झगडा आफै हटेर जान्छ। अहिले र उहिलेको सेवामा केही फरक पाउनुहुन्छ? धेरै धेरै फरक पाउँछु। त्यति बेला पवित्र आत्माले काम गर्थ्यो, हामी केही जान्दैनथ्यौँ। पत्रुस पनि त केही नजान्ने अनपढ जालहारी अशिक्षित। पत्रुसको पहिलो प्रचारमा 3000ले बप्तिस्मा लिए त कसरी प्रचार गर्यो होला? पवित्र आत्माले भरिएर आज मण्डलीमा झगडा आउँदैछ, ठन्डापना आउँदैछ र पनि प्रेज the lord भन्छन्। यसको मतलब अझै यस्तै होस् भनेको होइन। तेल भरिरहेर मात्रै हुँदैन, सलेदो काटिनु पर्यो, सलेदोका पोकाहरू हटाउनु पर्यो, कालो धुवाँ लागेको ल्याप पुछ्नु पर्यो नि, ल्याम्प पुछ्नु पर्यो नि। सलेदो काटिएकै छैन, पापको पोको हटाएकै छैन, कालोपन पुछिएकै छैन, तब कहाँ बत्ती झलमल्ल बल्छ? आजका जवानहरू गवाही दिन हिचकिचाउँछन्, गीत गाउनु बाजा बजाउनु मात्र उनीहरूको सेवा हो भन्ने सोच्छन्। आज 50% विश्वासीहरूको विश्वास ठन्डा भइसकेको छ। के यी जवानहरूले भोलि मण्डली चलाउलान् र? यो कुरा बुझ्नु जरुरी छ। ठुलो ठुलो सेवाहरू त आँखामा छारो हाल्ने काम मात्रै हुँदैछ, मेला जस्तै मात्र भइरहेको छ। यसैले आज मण्डलीहरू सचेत नभए भोलि नाम धराई मात्र रहन्छ। एउटा व्यक्तिगत प्रश्न सोध्छु बडा प्रथमचोटि सिंहदरबार अघि प्रचार गरेर क्रिस्चियन इतिहासमा नयाँ आयाम थप्नुभयो, नेपालीहरूको माझमा सेवा गर्नुभयो, जम्पिङ प्रचारको उपाधि पनि पाउनुभयो। यो सबै व्यस्ततालाई पन्छाएर आफ्नो छोराछोरीहरूलाई ठुलो ठुलो ओहदामा स्थापित गरिसक्नु भएको छ। त यसबाट एक व्यस्त पूर्ण समय सेवकले आफ्नो परिवारको निम्ति पनि समय दिएको थाहा लाग्छ। कसरी सम्भव भयो परिवार र मण्डलीको देखरेख भरण पोषण गर्नु? म माउन्ट हर्मन बसे, मण्डलीमा भेटी 50 पैसा मात्र उठ्यो। नानीहरूको भरण पोषण लालन पालन मेरो घर कालिम्पोङमा भयो। हामीले जन्माउने काम मात्र गर्यौँ, हुर्काउने बढाउने काम मेरी दिदीहरूले गर्नुभयो। म भन्न लजाउनु हुँदैन। मेरो घर परिवारमा आर्थिक सम्पन्नता थियो, छ दुध छोडायो, घर पठाइदियो। प्रभुको योजना मुताबिक प्रभुले मेरा दिदीहरूलाई बिहे गर्न दिनु भएन। आज उनीहरूको बिहे भएको भए मेरा छोराछोरीहरूलाई कसले हुर्काउँथ्यो, बढाउँथ्यो, पढाउँथ्यो? मेरा नानीहरूप्रति जे गरे उनीहरूले गरे। म र मेरी श्रीमतीले नानीहरूका निम्ति प्रार्थना बाहेक अरू केही गरेका छैनौँ। सम्पूर्ण श्रेय मेरी दिदीहरूलाई जान्छ। यही प्रसङ्गमा एउटा कुरा भनिहाल्न चाहन्छु। भाइ जोर्डन खानलाई पनि मिसनका क्रिस्चियनहरूले पहाडमा निम्त्याउनु एउटा निहुँ मात्र थिएछ। यसको पछि उहाँको आफ्नै यति ठुलो योजना लुकेको रहेछ। हामीले तपाईँको उमेर निहाल्दा 90 वर्ष पुगिसकेपछि अब त विश्राम गर्नुपर्ने त अझसम्म तपाईँ तरोताजा हुनुहुन्छ, थाक्नु भएको छैन। कहिलेसम्म यो सेवालाई निरन्तरता दिन चाहनुहुन्छ? अनि आफूले गरेको यति लामो सेवामा सन्तुष्टि हुनुहुन्छ? सन्तुष्ट ठ्याम्मै छुइनँ। प्रभुले राख्नुभयो भने समय वर्षसम्म उफ्री उफ्री प्रचार गर्ने इच्छा छ। कुनै नराम्रो रोग लागेको छैन, सबै इन्द्रिय ठिक छ, शक्ति माथिबाट आइहाल्छ, किन थाक्थे र? अस्ति मार्चमा मालदा अनि भर्खरै जुन महिनामा मुर्शिदाबाद र वीरभूम जिल्लामा 7-8 दिनसम्म प्रशस्त प्रचार गरेर फर्केका छौँ। अब अझै अघि बढ्ने इच्छा छ। मुटु ठुलो कि हात मुटु ठुलो ठुलो हात त दिनभरि काम गर्छ, राति सुतिहाल्छ, फेरि हातको काम बाहिरको भएकोले सबैले देखिहाल्छ। मुटु राति सुत्छ भने के हुन्छ? मुटु एक क्षण पनि नरोकी भित्र लुकेर कसैले थाहा नपाई लगातार काम गरिरहेको हुन्छ। हो, म त्यही मुटु जस्तै लुकेर काम गर्छु, कसैले नदेखोस्, प्रभुले देख्नुहुन्छ। सधैँ आत्मा बचावको निम्ति हतारी रहनुहुने हाम्रा प्रिय वृद्ध जवान बडा समयको अशेष मोडहरूमा घरि अल्झिँदै घरि बल्झिँदै घरि बजारिँदै अथाह आत्मिकताको सागमा तिता मिठा सरस निरस अनुभवहरूका नौका नौका खियाउँदै यहाँसम्म आइपुग्नु भएको छ। मण्डलीको निम्ति सधैँ चिन्तित, मण्डलीको उन्नति गर्ने हेतु शरीरको एक सम्पूर्ण अङ्ग मुटु जस्तै भएर एकै क्षण पनि विश्राम नलिई लगातार भित्र लुकेर कसैलाई नदेखाई काम गर्न चाहने बडाप्रति धन्यवादी छौँ। यसरी उहाँको न्यानो स्नेह आत्मिकताको ओत पाइरहौँ भन्ने आशा छातीभरि मुटुभरि साँच्दै उहाँप्रतिको दीर्घायुको मङ्गलमय कामना राख्छौँ। धन्यवाद। आजको हाम्रो यो समय सकिएको छ। आज हाम्रो यो दोस्रो दिन हो। अब यो समय चाहिँ म हाम्रो भाइ सुनिललाई दिन चाहन्छु। हुन्छ भाइ सुनिल, तपाईँले यो समय लिन सक्नुहुन्छ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यसरी आज पनि यो जिउँदो पानी यसरी रचना वाचन गर्ने क्रममा आज दोस्रो दिन यसरी हामीलाई प्रभुले सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। अनि यसरी यो रचना वाचन, जिउँदो पानी रचना वाचन गर्ने यो अवसर सौभाग्य दिनु, अवसर दिनुहुने, मौका दिनुहुने हाम्रा कुवेतका यसरी कपर्नहुम प्रार्थना मण्डलीका सम्पूर्ण प्रियजनहरूलाई अनि दाजु डोलसिंह दाजुलाई पनि हामी यसरी साईप्रस मण्डलीको तर्फबाट धन्यवाद दिन्छौँ। अनि फेरि पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट सबैलाई प्रेमी जय मसीह। अब हामी यसरी हामीलाई आज दोस्रो दिनको यसरी भागमा पनि प्रभुले सहायता गर्नुभयो र आजको हाम्रो भाग सकेको छ। अब बाँकी रहेको भोलि भाग हामी फेरि पनि यो घडी हामी यसरी उपस्थित हुनेछौँ, आउनेछौँ र फेरि पनि हामीले आफ्नो यसरी यो पढाइलाई हामी भोलि अन्त्य गर्नेछौँ। र आउनुहोस्, हामीलाई प्रभुले सहायता गर्नुभयो, यसको लागि हामी छोटो प्रभुलाई धन्यवाद दिन्छौँ। प्रार्थनाको निम्ति हामी आउनुहोस् सबै। प्रेमी दयालु पिता परमेश्वर बाबु प्रभु येशू मसीह, हजुरलाई धन्यवाद छ। सुन्दर समय सुन्दर घडी दिनुभयो हामीलाई। आज पनि यसरी यो जिउँदो पानी यसरी प्रभु अध्ययन गर्ने, पढ्ने, यो वाचन गर्ने, यो यसरी तपाईँले हामीलाई आज पनि दोस्रो दिन यो सुन्दर समय दिनुभयो। हिजो पनि हामीलाई सहायता गर्नुभयो, दुर्बलतामा भए पनि धन्यवाद छ। आज पनि हामीलाई यसरी सहायता गर्नुभयो। विशेष यसरी जिउँदो पानी यसरी रचना वाचन गर्नुहुने दिदीहरू, यसरी निर्मला दिदी, निर्मला राई दिदी, निर्मला दिदी हुनुहुन्छ, अनि यसरी माया राई दिदी, अनि यसरी बिर्सा पुन दिदी, उहाँहरूलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद छ। यसरी दुर्बलतामा कमजोरतामा भए पनि हामी यसरी साइप्रसमा भएको हामीलाई यसरी मण्डलीलाई, प्रभु हजुरको मण्डलीलाई यसरी यो अवसर हामीलाई यसरी कुवेत कपर्नहुम यसरी प्रार्थना मण्डलीबाट यसरी सबै मण्डली परिवारबाट यो यसरी अवसर हामीलाई दिनुभयो र यसरी दाजुलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँले पनि हामीलाई यसरी यो लाइभ यसरी यो अनलाइनबाट लाइभ यसरी जुन वाचन गर्न के अरे वाचन गरेको लाइभ गर्नमा उहाँले हामीलाई सहायता गर्नुभयो, गर्नको निम्ति पनि हामीलाई सहायता गर्नुभएको छ। यसरी उहाँलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्, उहाँलाई पनि धन्यवाद छ। अब रहल समय अनि बाँकी जीवन प्रभुको हातमा राख्छौँ अनि भोलिको बाँकी भागलाई पनि तपाईँको हातमा राख्छौँ। हामीलाई यसरी नै सहायता राख्नुहोस्। कति कमी कमजोरी हुन गए हामीलाई दुर्बल सम्झे क्षमा गर्नुहोस् भन्दै सबै यसरी जिउँदो पानी यसरी रचना वाचन गरेमा तपाईँले हामीलाई आशिष दिनुहोस् भन्दै रहल समय प्रभुको हातमा दिइहाल्दै धन्यवाद साथ बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रेमी प्रभु ख्रीष्ट येशूको नाममा चढाउँछौँ। स्वर्गीय पिता स्वर्गमा सुनि स्वीकार बक्सियोस्। आमेन।
आमेन।
प्रेमी जय मसीह।